नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेक पोस्ट, नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गादेखि नौबिसे सडक विस्तार आयोजनाको पछिल्लो अपडेट के छ, काम सुरु भएको छ कि छैन र ससाना साना मसिना कामहरू बाँकी रहेका थिए, ती कामहरू भएका छन् कि छैनन् र पुलहरू नौबिसे पुल र खत्रीपौवाको पुलमा चाहिँ पिच हुन पनि बाँकी थियो, त्यो पनि भएको छ कि छैन लगायत अन्य समसामयिक विषयवस्तुमा चाहिँ रही हामी चाहिँ अगाडि बढ्दैछौँ। र अहिले हामी नागढुङ्गा चेकपोस्टबाट ओह्रालिने क्रममा अब पिप्ला मोडतर्फ अघि बढ्दैछौँ। र हामी हेर्न सक्छौँ यहाँको यो फाइनल पिच हुन अझै बाँकी नै रहेको छ। र हेर्न सक्छौँ सबैभन्दा ठुलो मोड नागढुङ्गा चेकपोस्टबाट ओह्रलिने क्रममा र बायाँ साइडमा चाहिँ यस्तो फलामे क्र्यास गार्डहरू निकै ठुलो टेवा पर्खाल यहाँ लगाइएको छ र निकै समय पनि लागेको थियो यो टेवा पर्खाल बन्नको लागि। र अनगन्ती मोडहरू, घुमाउरो मोड, उकालो ओह्रालोको मिश्रण स्थल हो यो नागढुङ्गा नौबिसे सडक। र यसले चाहिँ यहाँ धेरै दुःख दिने गरेको थियो। एउटा गाडी मात्र बिग्रियो भने पनि होल सडक नै जाम हुने गर्दथ्यो। र हेर्न सक्छौँ हामी बिचबिचमा जुन चाहिँ मिसिङ पोइन्टमा चाहिँ यो क्र्यास गार्डहरू बनाउनु पर्ने थियो, यसरी चाहिँ यहाँ क्र्यास गार्ड पनि बनेका छन् र त्यो चाहिँ एउटा नयाँ कुरो हो हाम्रो लागि पनि। र हेर्न सक्छौँ हामी यो चाहिँ हालसालै हालसालै बनाइएको नयाँ क्र्यास गार्डहरूको दृश्य हामी यहाँ हेर्न सक्छौँ। र पछिल्लो अपडेटमा यहाँ यो क्र्यास गार्ड यहाँ बनेको थिएन र सो हिसाबले पनि हामी अलिकति पोजिटिभ चाहिँ भएका छौँ अब। र हेर्न सक्छौँ यो बिचबिचमा यसरी चाहिँ ग्यापिङ गरिएको छ र यहीँ चाहिँ अब अर्को ठुलो मजबुत स्टाइलको क्र्यास गार्डहरू बन्ने क्रम अब जारी रहेको छ। र यो पछि नै फेरि फाइनल पिच त यहाँ बाँकी नै छ, त्यो पनि हामी स्मरण गराइहालौँ हजुरहरूलाई। र सरस्वती भन्नुपर्दा चाहिँ पछिल्लो अपडेट र आजको अपडेटमा चाहिँ के चाहिँ भिन्न पाउनेछौँ हामी र के कस्तो काम चाहिँ कसरी अगाडि बढेको छ हामी भन्नेछौँ। र यो पनि नयाँ क्र्यास गार्ड हामी यहाँ देख्यौँ र यो पनि पछि हालिएको हो। र यसरी नयाँ नयाँ ठाउँमा कामहरू भएका हामी थाहा पाइ नै हाल्छौँ र सोही भएर पनि हामीले अपडेट दिने क्रममा चाहिँ सजिलो पनि हुन्छ हजुरहरूलाई। र के कसरी चाहिँ के ढङ्गले चाहिँ कुन ढङ्गले चाहिँ अब कामहरू चाहिँ अगाडि बढेको रहेछ, कहाँ कहाँ चाहिँ कस्तो विकास भइरहेको रहेछ, कुन खण्डमा राम्रो काम भएको छ, कुन खण्डमा अझै काम हुन बाँकी रहेको छ, हामी चाहिँ यसरी भन्दै अघि बढ्ने हुनाले चाहिँ हजुरहरूलाई पनि भिडियो हेर्न रमाइलो हुन्छ। र हामी हेर्न सक्छौँ अब पिप्ला मोड जाने जाने स्थानमा पुग्न लाग्दाको दृश्य। यहाँ चाहिँ अहिले क्र्यास गार्ड हाल्ने काम अघि बढिरहेको छ र यहाँ हामी देख्न सक्छौँ केही कामदारहरूको उपस्थितिमा यसरी यहाँ क्र्यास गार्डहरू हाल्ने काम अघि बढिरहेको छ। र यता पनि हेर्न सक्छौँ यहाँ पनि फलामे क्र्यास गार्ड हाल्नको लागि यहाँ खाल्टो खन्ने काम अघि बढिरहेको छ। र यहाँसम्म चाहिँ खाल्टो खनिएको रहेछ र यसरी चाहिँ काम अघि बढिरहेको छ है भन्न पनि हामी चाहन्छौँ। र यता फेरि फलामे क्र्यास गार्ड र यी सबै पछि हालिएका क्र्यास गार्डहरू हुन्। र हामीले लगभग लगभग 25 दिन भनौँ एक महिनाकै हाराहारीको ग्यापमा चाहिँ हामी आएका छौँ र हामीले चाहिँ नयाँ चेन्जेसहरू पायौँ। स्पेसली क्र्यास गार्डहरू चाहिँ हाल्ने काम धमाधम अघि बढेको नागढुङ्गा चेकपोस्टदेखि पिप्ला मोड धादिङसम्म र सबैभन्दा गाह्रो सडक खण्ड पनि यही हो। र यता पनि दायाँ साइडमा हामी हेर्न सक्छौँ फलामे क्र्यास गार्ड हालेपछि निकै राम्रो देखिएको छ सडक, फराकिलो पनि देखिएको छ। यस्तो लाग्दछ अब सडक चाहिँ त्यहीँसम्म हो भन्ने जस्तो लाग्दछ र सोही भएर पनि अलिकति सेफ फिल हुन्छ। र पिप्ला मोड खाजा घर दायाँ साइडमा। र अब हामी अगाडि बढ्दैछौँ झ्याप्ले खोलातर्फ। र अलि निकै पछि समयपछि आएको हुनाले पनि अलिकति रमाइलो लागिरहेको छ हामीलाई, केही नयाँ चेन्जेसहरू भएका छन् कि छैनन् भनेर। र यसरी चाहिँ अब हामी अगाडि बढ्दैछौँ र यता चाहिँ हेर्न सक्छौँ यहाँ पनि फाइनल कालोपत्रेको काम बाँकी नै रहेको छ। यो चाहिँ दोस्रो कालोपत्रे लेयरको काम यहाँ भएको हो र फाइनल कालोपत्रे भएको स्थान पनि हामी देखाउनेछौँ जहाँको काम चाहिँ सम्पन्न भइसकेको छ, तर लेन मार्किङ चाहिँ भएको छैन, किनकि अब ठेकदारले पनि अब सबै काम सम्पन्न गरिसकेपछि मात्रै रङरोगन र लेन मार्किङको काम चाहिँ अघि बढाउँछ जस्तो लाग्दछ हामीलाई। र यताको सडक जब पिप्ला मोडबाट हामी तल लाग्दछौँ। त्यसपछि सडक चाहिँ निकै फराकिलो हामी देख्न पाउँछौँ। 3 लेनको मजाको सडक चाहिँ यहाँ बनेको छ र एउटा डेडिकेटेड क्लाइम्बिङ लेन पनि बनाउन मिल्छ यहाँ। र अगाडि देख्दैछौँ हामी झ्याप्ले खोलालाई र यताको ग्याबिन पर्खाल देख्न सक्छौँ हामी झ्याप्ले खोलाको। र झ्याप्ले खोलाबाट अब अगाडि बढ्ने क्रममा अब हामी काठमाडौँ जिल्लालाई छोडेर धादिङ जिल्लामा प्रवेश गरेका छौँ र यही हो सिमाना काठमाडौँ र धादिङको। र यता पनि हेर्न सक्छौँ हामी फलामे क्र्यास गार्ड, त्यसपछि कङ्क्रिटका क्र्यास गार्डहरू बनाइएको छ जुन चाहिँ पहिले गरिसकिएको थियो। र यता पनि हामी हेर्न सक्छौँ यो पनि नयाँ हो र यहाँ चाहिँ ठुलो देखिएको छ, निकै फराकिलो देखिएको छ सडक अब यो क्र्यास गार्डहरू लगाइसकेपछि। र सिस्ने खोलाको परिसरमा हामी लगभग आइसकेका छौँ। र हेर्दछौँ हामी सिस्ने खोला धादिङमा आएका छौँ र सिस्ने खोला धादिङको यो परिसर चाहिँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत जापान सरकारको सहयोगमा चाहिँ यहाँ काम भइसकेको छ। र हेरौँ अब यताको अपडेट चाहिँ के छ। र यसरी नागढुङ्गा नौबिसे सुरुङ मार्गको दृश्य हेरिसकेपछि टोल बुथको काम सम्पन्न भएको छ। त्यसपछि स्लोप स्टेबिलाइजेसनको काम पनि अन्तिम चरणमा पुगेको दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ। र अहिले हामी हेर्दैछौँ अब खत्री पौवाको दृश्य र खत्री पौवामा पनि हेर्न सक्छौँ हामी यो नयाँ पुल दायाँ साइडमा र यो अझै यहाँ पिच भएको रहेनछ नयाँ पुलमाथि। र यता बायाँ साइडमा पनि पुलको मेन्टेनेन्सको काम अझै सम्पन्न त भएको छ तर चाहिँ सुचारू भएको रहेनछ। थोरै मर्मतहरूको काम चाहिँ अगाडि बढेको थियो यो पुरानो पुलको। र हेर्न सक्छौँ हामी खत्री पौवाको यो पुरानो पुल र अहिले चाहिँ मर्मत सम्भार भइसकेपछि सुचारू चाहिँ भएको छैन, किनभने यो सडक र पुललाई जोड्नको निम्ति पिच सडक यहाँ बनेको छैन। र अब हामी खत्री पौवाबाट तल नौबिसेतर्फ लाग्दाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै जानेछौँ। र यो जुन स्थानमा अब हामी खत्री पौवाबाट हेर्दैछौँ अगाडि, यो चाहिँ फाइनल कालोपत्रे लेयर हो। यो चाहिँ निर्माण सम्पन्न भइसकेको सडक हो यो। र यो चाहिँ थर्ड लेयर, फाइनल लेयर पनि भन्छौँ हामी, त्यो चाहिँ हो। र यो चाहिँ सडकमा चाहिँ लगभग अब लेन मार्किङ गर्दा पनि हुन्छ। यता दायाँतिर चाहिँ यो स्तम्भहरूमा चाहिँ रङरोगनको काम गर्दा पनि खासै फरक पर्दैन। र यो चाहिँ निर्माण सम्पन्न भएको पिच हो। तेस्रो कालोपत्रे लेयर, फाइनल कालोपत्रे लेयर चाहिँ यहाँ सम्पन्न भइसकेको हो। र हेर्न सक्छौँ हामी सडक निकै राम्रो बनेको छ। र यसरी नेपालका अधिकांश पहाडी क्षेत्रहरूमा चाहिँ यतिको हिसाबमा चाहिँ सडक बन्यो भने, यतिको फराकिलोको सडक बन्यो कि 2 लेनको एसियन स्ट्यान्डर्डको हाइवे कि चाहिँ 3 लेनको सडक यतिको बन्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। धेरै फ्रिली चाहिँ हामी यात्रा गर्न पाइरहेका छौँ अहिले र स्पिड पनि राम्रै छ। र पहाडी जिल्लामा स्पिड लगभग लगभग 60-70 किलोमिटर प्रति घन्टा भनेको राम्रै हो। र यो चाहिँ हाइवे होइन र हाम्रो डेफिनेसनमा र इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ हाइवे भनेर भन्न मिल्दैन यसलाई, तर फास्ट ट्र्याक जस्तो सडकलाई चाहिँ हाइवे भन्न मिल्छ, किनकि A to B without any stopping त्यसरी चाहिँ हामी यात्रा गर्न सक्छौँ फास्ट ट्र्याकमा। लगभग लगभग 100 किलोमिटर प्रति घन्टामा चाहिँ यात्रा गर्ने सडक चाहिँ बल्ल फास्ट ट्र्याक हो, बल्ल चाहिँ हाइवे हो भन्न सकिन्छ। र हामीले चाहिँ यो राजमार्गको नाम दिएको छ पृथ्वी राजमार्ग। यो चाहिँ हाम्रो यो बाहिरको इक्विभ्यालेन्टको हिसाबमा चाहिँ रुट भन्न सक्छौँ हामी, जसको स्पिड चाहिँ एराउन्ड 40देखि 60 किलोमिटर प्रति घन्टा हुनसक्छ। र यो हिसाबमा चाहिँ अब हामी अगाडि बढ्दैछौँ। र यो हो कानाकोट धादिङ र कानाकोट धादिङको दृश्य हेर्दै हामी अगाडि बढिरहेका छौँ। र कानाकोटबाट ओह्रालिने क्रममा अब अगाडि बढ्दाको स्थिति यस्तो छ। र यो पनि फाइनल कालोपत्रे नै हो। र हामी भन्दै जानेछौँ, हेर्दै जानेछौँ, हजुरहरूलाई पनि जानकारी गराउँदै जानेछौँ कहाँ चाहिँ यो फाइनल कालोपत्रे लेयर हो, कहाँ चाहिँ बाँकी छ।
हामी यो भिडियोको अन्त्यमा नौबिसेमा गएर पनि भन्नेछौँ। र अधिकांश ठाउँहरू अहिले चाहिँ काम भएका छैनन्, किनकि बिटुमिनको प्राइस हाई भयो भन्दै चाहिँ ठेकदारले चाहिँ काम अघि बढाएको छैन भन्दै अहिले हामी आएका छौँ सिग्रे खोला धादिङमा। र सिग्रे खोलाको स्थिति यस्तो छ। र अहिले हामी हेर्न सक्छौँ, हामीले चाहिँ हाइवेहरूमा नेपालको जताततै धेरै चाहिँ भारतीय गाडीहरू चाहिँ धमाधम देख्न थालेका छौँ अचेल। र यो सायद भारतमा चाहिँ धेरै गर्मी भएर चाहिँ, उग्र गर्मी भएर चाहिँ मानिसहरू चाहिँ छटपटिएर नेपालमा चाहिँ भ्याकेसन गर्न आएको जस्तो लाग्छ हामीलाई। तर जुन क्वालिटीको टुरिज्म हामीले चाहिँ भारतबाट देख्नुपर्ने हो त्यो चाहिँ देखेका छैनौँ र सोसियल मिडियाहरूमा हामीले देख्दै आएका छौँ। जथाभावी फोहोर गर्ने, जथाभावी खाना पकाउँदै फोहोर गर्दै हिँड्ने, जहाँ तहीँ लुगा सुकाउँदै हिँड्ने, अरूको गाडीमा धरी लुगा सुकाइएको देखियो। मुक्तिनाथ धर्म कर्म गर्ने जाने स्थानमा पनि धेरै धेरै फोहोर गरेको हामीले चाहिँ पायौँ। र यसमा चाहिँ हामी स्थानीय तहदेखि लिएर हामी सबै नेपाली नागरिक चाहिँ एकदमै जागरुक हुन जरुरी छ। र यदि हजुरहरूले त्यस्तो दृश्य देख्नुभयो भने कृपया मानिसहरूलाई चाहिँ मुँहतोड जवाब दिन सक्नुहुन्छ, डराउनु पर्दैन, किनभने तपाईँको गल्ती अवश्य हुने छैन र आफूले भन्न पाइन्छ। किनभने हामीले इन्डियामा गएर त्यसो गऱ्यौँ भने हामीलाई पनि इन्डियनहरूले चाहिँ बाँकी राख्दैनन् अवश्य। र सो भन्दै अहिले हामी चाहिँ टायल घर धादिङमा आएका छौँ र यहाँसम्म हामी हेर्न सक्छौँ यो चाहिँ फाइनल कालोपत्रे नै हो। र टायल घर धादिङको दृश्य यस्तो छ। र जुन स्थान यही स्थान हो, यहाँबाट चाहिँ अब दोस्रो लेयरको कालोपत्रे हो र फाइनल कालोपत्रे यहाँबाट अगाडि गर्न अझै बाँकी नै रहेको छ। र जुन स्थानसम्म कालोपत्रे थियो पहिला, अहिले पनि त्यही स्थानसम्म मात्रै रहेछ, काम अघि बढेको रहेनछ भन्न चाहन्छौँ हामी। र अब टायल घरबाट कहाँसम्म चाहिँ अब फाइनल कालोपत्रे गर्न बाँकी रहेको छ त्यो पनि हेरौँ। र सम्भवतः हामीलाई पहिलो जानकारी अनुसार त्यही खानी खोलासम्म मात्रै हो। र सरस्वती भन्नुपर्दा चाहिँ अब खानी खोलादेखि टायल घर र उता कत्रीपौवादेखि नागढुङ्गा चेकपोस्टसम्म चाहिँ फाइनल कालोपत्रे गर्न बाँकी रहेको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ हजुरहरूलाई। र यी दुई स्थानहरूमा चाहिँ फाइनल कालोपत्रे गर्न बाँकी रहेको छ। र आँधी खोलामा चाहिँ आएका छौँ। यो चाहिँ ट्रक स्टप हो र यहाँ चाहिँ धेरै ट्रकहरू चाहिँ स्टप गर्ने पाएका छौँ हामीले। र आँधी खोलाबाट अब हामी अगाडि बढ्दैछौँ। र टायल घरदेखि हजुरहरूलाई थाहै छ खानी खोलासम्म चाहिँ दोस्रो कालोपत्रे मात्रै हो, फाइनल कालोपत्रे गर्न अझै बाँकी नै रहेको छ। र पछिल्लो समय यो सेक्सनमा काम देखेको भने चाहिँ हामीले चाहिँ त्यही क्र्यास गार्ड बनाउने कामहरू मात्रै रहेछ, होइन भने अरू काम चाहिँ पिचको काम चाहिँ भएको रहेनछ भन्ने चाहिँ जानकारी फेरि पनि यसै भिडियो मार्फत हामी जानकारी गराउन चाहन्छौँ। र बाहुन डाँडा धादिङमा चाहिँ आएका छौँ। अब हामी टायल घरबाट बाहुन डाँडा धादिङमा चाहिँ आएका छौँ र बाहुन डाँडाको स्थिति यस्तो छ। र यहाँ पनि यो दोस्रो लेयरकै कालोपत्रे हो, फाइनल कालोपत्रे गर्न अझै बाँकी रहेको छ। र बाहुन डाँडाबाट चाहिँ अहिले हामी रेशम खेती गेट धादिङमा आएका छौँ। र रेशम खेती गेट धादिङको अवस्था यस्तो छ।
र रेशमखेती गेटबाट अब हामी धादिङको खानी खोलामा आएका छौँ र खानी खोलाको दृश्य हामी हेर्न सक्छौँ। यहाँबाट चाहिँ फेरि फाइनल कालोपत्रेको काम पनि सम्पन्न भइसकेको छ र यही स्थानमाबाट चाहिँ अब नौबिसेसम्म चाहिँ पुरै फाइनल कालोपत्रे सम्पन्न भइसकेको छ। र अहिले हामी हेर्दैछौँ खानी खोलाको दृश्य, जहाँ चाहिँ सडक 4 लेनको छ र नागढुङ्गाबाट नौबिसेसम्म यात्रा गर्दा चाहिँ यो पहिलो स्थान हो जहाँ चाहिँ सडक चाहिँ 4 लेनको छ, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर पनि राखिएको छ। र यसरी बजार क्षेत्रमा चाहिँ 4 लेनको फराकिलो सडक पनि हामी यहाँ देख्न पाउँछौँ। र यसरी यति मात्रै सडक बन्दा पनि अहिले चाहिँ नागढुङ्गादेखि नौबिसेको यात्रा चाहिँ एकदमै सजिलो भएको छ। र अब बर्खामा पनि अब यदि पहिरो नआएको खण्डमा चाहिँ यो सडक चाहिँ राम्रो हुनेछ। र यता चाहिँ हामी हेर्न सक्छौँ खानी खोलामा यहाँ चाहिँ यो पेडेस्ट्रियन स्काई ब्रिजको लागि चाहिँ यहाँ पिल्लर गाडिएको छ र अरू काम भने भएको छैन। र भोलिका दिनमा अब उता नागढुङ्गा नौबिसे सुरुङ मार्ग चाहिँ सञ्चालनमा आयो भने र नेपाल सरकारका अनुसार अब यही साउन 1 गतेबाट चाहिँ सञ्चालनमा आउने भनिएको छ र यदि सो भयो भने चाहिँ निकै सहज हुनेछ। र सिस्ने खोलादेखि नागढुङ्गाको यात्रा चाहिँ धेरै सहज हुनेछ, ट्राफिक धेरै कम हुनेछन्, किनकि धेरै सवारीहरूले चाहिँ यता नागढुङ्गा टनेल नै प्रयोग गरेर आउने जाने हुँदा राजमार्ग पनि केही हलुका हुनेछ। र सो भन्दै अब हामी खानी खोलाबाट सिम बजार धादिङतर्फ अघि बढ्दैछौँ। र सिम बजार धादिङको दृश्य हामी यहाँ हेर्न सक्छौँ। र यसरी यहाँ पनि जसरी उता खानी खोलामा चाहिँ 4 लेनको सडक देखेका थियौँ हामीले, त्यस्तै प्रकारको सडक यहाँ पनि बनेको छ। बिचमा चाहिँ कङ्क्रिट डिभाइडर छ। र सो भन्दै अब हामी हाम्रो डेस्टिनेसन नौबिसे बजार समीप लगभग लगभग पुग्न लागिसकेका छौँ र उता नौबिसे पुलमा गएर चाहिँ हाम्रो भिडियो समापन गर्नेछौँ र त्यहाँ पुलको दृश्य पनि हेरौँ। र सो भन्दै र भविष्यमा पनि अब यो सडक खण्ड चाहिँ के कसरी चाहिँ काम अघि बढ्नेछ, के कसरी कहिले चाहिँ अब यो बाँकी रहेको सेक्सनमा चाहिँ फाइनल कालोपत्रेको काम सुरु हुनेछ, त्यसको लेखाजोखा हामी अवश्य देश नेपाल च्यानलमा गराइ नै हाल्नेछौँ हजुरहरूलाई। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल नौबिसे धादिङबाट।